जय मसीह, नमस्ते अनि गुड मर्निङ सबैलाई। आउनुहोस् यस बिहानी प्रभुको वचनतिर हामी जानेछौँ। आशा गर्छु यो वचनले तपाईँको जीवनमा ठूलो आशिष ल्याउनेछ। मत्तीको किताब त्यसको 14 अध्यायको 24 पदमा हेर्नुभयो भने डुङ्गा चाहिँ छालको चपेटमा परेको थियो। कारण चाहिँ समुद्रमा छाल उल्टाबाट बहिरहेको थियो। आदरणीय साथीहरू, जब चेलाहरूले यात्रा गर्दै थिए तब नै यो घटना घट्यो। यदि यात्रा नगरेको भए यो घटना उनीहरूको अगाडि घट्ने थिएन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब तपाईँले केही गर्ने लक्ष्य राख्नुहुन्छ तब जीवनमा सङ्घर्षहरूको सामना गर्नुपर्छ। तपाईँ घरमै बस्नुभयो भने तपाईँको जीवनमा सङ्घर्ष आउँदैन, न त चुनौतीहरूबाट जानुपर्छ। एउटा भनाइ यस्तो पनि छ, हिँड्ने मान्छे नै लड्छ। बाइबलले भन्छ धर्मी मानिस चारचोटि लड्यो भने पनि ऊ खडा हुन्छ। जीवनमा जब हामी हिँड्छौँ तब नै हामी लड्छौँ, रुन्छौँ, असफल बन्छौँ। तर सफल बन्नका लागि पनि हिँड्नु नै पर्ने हुन्छ। अगाडि तपाईँको पाइलाहरूलाई बढाउनु नै पर्ने हुन्छ। समस्या, तनाव, कष्ट पापीलाई मात्र होइन तर धर्मीलाई पनि आउँछ। यहाँ येशूको चेलाहरूले न त पाप गरेका थिए न त गल्ती नै गरेका थिए, तर पनि उनीहरू आज उनीहरू बसेको डुङ्गा र उनीहरू हावाको ठिक विपरीत दिशाबाट आएको त्यो छालले उनीहरूलाई मृत्युको मुखसम्म पुर्याएको छ। हामीले गल्ती गर्दा मात्र समस्या आउँछ भन्ने होइन साथीहरू, तर कोही समय हाम्रो जीवनमा समस्याहरू आउनु चाहिँ परमेश्वरको महिमाको लागि पनि हो। यस्तो परिस्थितिमा हामी जान्दछौँ। भजनसंग्रह 23:6 भन्छ, निश्चय नै परमप्रभु तपाईँको भलाइ र करुणा मेरो पछि लाग्नेछ। हामी कष्टमा जान्छौँ, तनावमा जान्छौँ, थुप्रै परिस्थितिबाट जान्छौँ, तर अन्तमा भलाइ र करुणाले हाम्रो पछि पछि लागिरहेछ। तपाईँ र हामी यी सबै परिस्थितिबाट किन नजाउँ, उहाँको भलाइ र करुणा हामीसँग त्यो पनि जीवनभरि हाम्रो पछि पछि लागिरहनेछ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आमेन।